अब मैले सुरु गरिदिएँ। क्वेसन नम्बर 5.8 मा छौँ। अस्ति मैले एउटा क्वेसन गराएको थिएँ। 5.8 मा हेर्नु, एकदमै सजिलो क्वेसन छ। कति सजिलो सजिलो हेर्नु न। क्वेसन बुझ्यो भने फर्मुला लगाइसक्दा ठ्याक्कै आउँछ एन्सर त। The Karnali Limited has current earning of rupees 3 a share. Karnali Limited कम्पनीको चाहिँ अहिले हालको अवस्थामा एउटा सेयर बराबर कति आम्दानी भइरहेको छ? 3 रुपियाँ आम्दानी भइरहेको छ। प्रति सेयर आम्दानी हो क्या। एउटा सेयरले 3 रुपियाँ कमाइरहेको छ भन्नुको अर्थ हामीलाई के दिएको रहेछ? अहिलेको अर्निङ पर सेयर इपिएस दिएको रहेछ क्या, आजको इपिएस दिएको रहेछ। सेयर विथ 50,000 सेयर्स, यो कम्पनीको चाहिँ टोटल नम्बर अफ सेयर कति छ? यो कम्पनीले 50,000वटा सेयर इस्यु गरेको छ। Number of share outstanding, number of shares दियो। The company plans to issue 40,000 shares of 7% par value convertible preferred stock at par. यो कम्पनीले चाहिँ 40,000वटा थप कन्भर्टिबल प्रिफर्ड स्टक इस्यु गर्न खोज्दैछ। हिजोसम्म कन्भर्टिबल बोन्ड इस्यु गर्न खोज्दै थियो, आज चाहिँ कन्भर्टिबल प्रिफर्ड स्टक इस्यु गर्न खोज्दैछ। कतिवटा? 40,000वटा कन्भर्टिबल प्रिफर्ड स्टक। यो प्रिफर्ड स्टकमा लगानी गरियो भने लगानीकर्ताले, प्रिफर्ड स्टक होल्डरले कति पर्सेन्ट प्रिफरेन्सियल डिभिडेन्ड पाउँछन्? 7% क्या। बोन्डमा पाउने भनेको इन्ट्रेस्ट हो। प्रिफर्ड स्टक होल्डरले चाहिँ के पाउँछ? तपाईँको प्रिफरेन्सियल डिभिडेन्ड पाउँछ। यो प्रिफर्ड स्टकको पार भ्यालु कति छ? 50 रुपियाँ छ। The preferred stock is convertible into two shares. अब यो प्रिफर्ड स्टक चाहिँ एउटा प्रिफर्ड स्टकलाई कतिवटा सेयरमा कन्भर्ट गर्न सकिने रहेछ? दुईवटा सेयरमा कन्भर्ट गर्न सकिने रहेछ। पछि गएर म यो प्रिफर्ड स्टकलाई सेयरमा कन्भर्ट गर्छु भन्यो भने एउटा प्रिफर्ड स्टक बराबर तपाईँले दुईवटा सेयर पाउनुहुन्छ अरे। भन्नुको अर्थ हामीलाई दुईवटा सेयर भनेको के हो? कन्भर्जन रेसियो दियो। एउटा प्रिफर्ड स्टकलाई कन्भर्ट गर्दाखेरि कतिवटा सेयर पाउने त? त्यो भनेको कन्भर्जन रेसियो दियो। Is for preferred stock held. The common stock has current market price of rupees 21 per share. यो कमन स्टकको मार्केट प्राइस कति दिएको छ? 21 दिएको छ। अब हामीलाई नचाहिने इन्फर्मेसन पनि बढी दिएको छ यो क्वेसनमा। लेख्न चाहिँ गिभन चाहिँ टिपिदिउँ ल। हामीलाई इपिएस दिएको छ, earning per share is equals to rupees 3 दिएको छ। Number of share outstanding, number of share outstanding 50,000वटा share छ। अनि number of preferred stock, preferred stock कतिवटा प्रिफर्ड स्टक इस्यु गर्दैछ? 40,000वटा। Par value of convertible, convertible भनेको यो क्वेसनमा preferred stock, par value of convertible is equals to rupees 50। अनि हामीलाई कन्भर्जन रेसियो दिएको छ, कन्भर्जन रेसियो सिआर दिएको छ, 2 दिएको छ। एउटा प्रिफर्ड स्टक बराबर दुईवटा सेयर पाइन्छ अरे। अब करेन्ट एमपिएस दिएको छ, करेन्ट एमपिएस भनेको P0 rupees 21 दिएको छ। गिभन यति थियो। अब ए नम्बरमा जाउँ। What is the conversion price? हामीलाई कन्भर्जन प्राइस सोधेको छ। कन्भर्जन प्राइस निकाल्ने हामीले दुईवटा फर्मुला लेखेको हो नि त। एउटा भनेको एउटा फर्मुला एउटा कन्भर्जन रेसियो दिएको बेलामा, अर्को भनेको कन्भर्जन प्रिमियम दिएको बेलामा, दुईवटा फर्मुला लेखेको छ। अब हामीलाई यहाँनिर कन्भर्जन रेसियो दिएको छ कि कन्भर्जन प्रिमियम दिएको छ? कन्भर्जन रेसियो दिएको छ। त्यसो भए कन्भर्जन प्राइस निकाल्ने formula conversion price CP is equals to par value of convertible divided by conversion ratio गरिदिनु। पार भ्यालु अफ कन्भर्टिबल भनेको 50 डिभाइडेड बाई कन्भर्जन रेसियो भनेको 2 गर्दा कति आउँछ? रुपिज 25 आउँछ। What is the preferred stock conversion value? अब हामीलाई बी नम्बरमा चाहिँ के सोध्यो भन्दाखेरि बी नम्बरमा कन्भर्जन भ्यालु सोध्यो क्या। Conversion value CB, conversion value भनेको सिबी, कहिलेको कन्भर्जन भ्यालु? यति वर्ष पछाडिको कन्भर्जन भ्यालु भनेर क्वेसनले खुलाएको छ? छैन। त्यसो भए हामीले क्वेसनले कन्भर्जन भ्यालु मात्रै भन्छ भने कहिलेको कन्भर्जन भ्यालु निकाल्छौँ? आजको कन्भर्जन भ्यालु निकाल्छौँ, सिबी 0 क्या। अब यो कन्भर्जन भ्यालु कोही बेला 5 वर्षको पछाडिको, कोही बेला 10 वर्ष पछाडिको, कोही बेला 2 वर्ष पछाडिको भन्छ क्वेसनले। केही भनेन, कन्भर्जन भ्यालु मात्रै भन्छ भने कहिलेको कन्भर्जन भ्यालु निकाल्ने? आजको कन्भर्जन भ्यालु निकाल्ने, CV 0। Simply conversion value निकाल्ने फर्मुला के हो हाम्रो भन्दाखेरि पिएन इन्टु अथवा पिएनको ठाउँमा पिटी लेख्दा पनि हुन्छ, पिटी इन्टु सिआर। कहिलेको कन्भर्जन भ्यालु निकाल्दैछौँ? आजको 0 इयरको। त्यसो भए पी कति युज गर्नु पर्यो? P0 into conversion ratio भनेको हाम्रो 2 छ। आजको स्टकको प्राइस कति छ? रुपिज 21 इन्टु 2 भनेको कति आउँछ? रुपिज 42। तपाईँलाई 5 वर्ष पछाडिको कन्भर्जन भ्यालु CV5 निकाल भनेको थियो भने फर्मुला के हुन्थ्यो? P5 into CR हुन्थ्यो। सी नम्बरमा what is the initial conversion premium? Initial conversion premium भनेको नि आजको दिनमा चाहिँ कम्पनीको कन्भर्जन प्राइस चाहिँ करेन्ट मार्केट प्राइस भन्दा कति पर्सेन्टले बढी छ भनेर सोधेको। Initial conversion premium is equal to formula conversion price minus P0 divided by P0 into 100। Conversion price भनेको 25 माइनस P0 भनेको 21 डिभाइडेड बाई 21 इन्टु 100 गरिदिनु, कति आउँछ? कति आउँछ भनिदिनु त?
19.05।
19.05%। तपाईँलाई क्वेसन नम्बर 8मा बास यति सोधेको थियो। क्वेसन नम्बर 8मा केही छ सोध्नुपर्ने? छैन भने नेक्स्ट क्वेसनमा लागौँ ल। नेक्स्ट क्वेसनमा लाग्दा भयो। बोल्नुहुन्न, यही खुसी लाग्छ मलाई, धेरै बुझाउनै पर्दैन नबोलेपछि। 5.9मा हेरौँ। The Universal Telecom Company has recently issued a convertible debenture. यो युनिभर्सल टेलिकम्युनिकेसनले चाहिँ भर्खरै कन्भर्टिबल डिबेन्चर इस्यु गरेको रहेछ। कन्भर्टिबल डिबेन्चर भन्नुको अर्थ भोलिको दिनमा यो डिबेन्चरलाई केमा कन्भर्ट गर्न सकिन्छ? सेयरमा कन्भर्ट गर्न सकिन्छ। अब having a face value of rupees 1000, यो कन्भर्टिबल यो डिबेन्चरको चाहिँ फेस भ्यालु कति छ? 1000 छ। त्यसो गिभन लेख्दै जाउँ ल हामी। Par value of convertible rupees 1000 छ। कुपन रेट 9%। यो कन्भर्टिबलमा लगानी गर्ने हो भने ब्याज कति पाइन्छ? Coupon interest I is equals to 9% ब्याज पाइन्छ। के को 9% भन्दाखेरि फेस भ्यालुको 1000, 1000को 9% भनेको कति हुन्छ? रुपिज 90 हुन्छ। टु रेज रुपिज 1 करोड भनेपछि फन्ड्स टु बी रेज, यसलाई पैसा कति चाहिएको छ? कन्भर्टिबल डिबेन्चर कतिको इस्यु गर्न खोज्दैछ? फन्ड्स टु बी रेज, यसलाई पैसा कति आवश्यक परेको छ? रुपिज 1 करोड परेको छ। एकका पछाडि 7वटा जिरो। अब this debenture can be converted into 20 common stock. यो डिबेन्चरलाई चाहिँ भोलिको दिनमा कतिवटा सेयरमा कन्भर्ट गर्न सकिन्छ अरे? एउटा डिबेन्चरलाई भोलिको दिनमा 20वटा सेयरमा कन्भर्ट गर्न सकिन्छ। त्यसो भए यो के दियो हामीलाई? कन्भर्जन रेसियो दियो। Conversion CR is equals to 20 दियो। अर्को हामीलाई के त and have maturity period of 8 years. Maturity period कति छ? म्याचुरिटी यो कन्भर्टिबलको म्याचुरिटी कति छ? N is equals to 8 years. The current market price of per share of company is rupees 45. Current MPS P0 45 छ। In the companies has 50,000 shares outstanding. हालको अवस्थामा चाहिँ यो कम्पनीले 50,000वटा सेयर चाहिँ इस्यु गरेको रहेछ। Number of shares outstanding is equals to 50,000। The total earning of company is rupees कति? 10 लाख। टोटल अर्निङ रुपिज 10, 1 2 3 4 5 गिभन यति थियो। अब हामीलाई ए नम्बरमा calculate the conversion price and conversion premium सोधेको छ। ए नम्बरमा कन्भर्जन प्राइस र कन्भर्जन प्रिमियम सोधेको छ। कन्भर्जन प्राइस निकाल्ने दुईटा फर्मुला छ, कि त कन्भर्जन रेसियो दिएको हुनु पर्यो कि त कन्भर्जन प्रिमियम दिएको हुनु पर्यो। हामीलाई क्वेसनले के दिएको छ? कन्भर्जन रेसियो दिएको छ। कन्भर्जन रेसियो दिएको छ भने हाम्रो कन्भर्जन प्राइस निकाल्ने फर्मुला के हुन्छ? Par value of convertible divided by conversion ratio. Conversion रेसियोले divide गरिदिनु।
त्यसमा हाम्रो पार भ्यालु अफ कन्भर्टिबल कति छ? 1000 डिभाइडेड बाई कन्भर्जन रेसियो 20 भनेको कति आउँछ? 1000 डिभाइडेड बाई 20 भनेको 50, रुपिज 50। अब ए नम्बरमै तपाईँलाई के पनि सोधेको छ? कन्भर्जन प्रिमियम सोधेको छ नि। कहिलेको कन्भर्जन प्रिमियम भनेको छैन भने आजको कन्भर्जन प्रिमियम निकाल्छौँ। Initial conversion premium. Initial conversion premium भन्नुको अर्थ चाहिँ तपाईँको अहिलेको सेयरको प्राइस भन्दा, करेन्ट मार्केट प्राइस भन्दा चाहिँ तपाईँको कन्भर्जन प्राइस चाहिँ कति पर्सेन्टले बढी छ त्यो निकाल भनेको क्या। यो भनेको conversion price minus P0 divided by P0 into 100 गरिदिनु। कन्भर्जन प्राइस भनेको तपाईँको कति आएको छ हाम्रो? 50। P0 current market price हामीलाई क्वेसनले कति दिएको छ? करेन्ट मार्केट प्राइस भनेको 45 डिभाइडेड बाई 45 इन्टु 100 गरिदिनु, कति पर्सेन्ट आउँछ?
11.11.
11.11%। अब बी नम्बरमा जाउँ। Calculate the conversion value of the bond after 4 years if the growth rate of stock price is 6%. अब हामीलाई कन्भर्जन भ्यालु नै निकाल भन्यो बी नम्बरमा। कहिलेको कन्भर्जन भ्यालु निकाल भन्यो? 4 वर्ष पछाडिको कन्भर्जन भ्यालु निकाल भन्यो। If the growth of stock price is 6%, यदि यो सेयरको प्राइस चाहिँ 6%ले बढ्दै गयो भने बी नम्बरमा हामीलाई गिभन चाहिँ के थियो भन्दाखेरि growth rate of stock is equals to G is equals to 6%. अब conversion value after 4 year, conversion value at the end of year 4, यो भनेको CV4 निकाल भनेको थिएँ, 4 वर्ष पछाडिको कन्भर्जन भ्यालु निकाल भनेको थिएँ। त्यसो भए हामीलाई के थाहा छ भन्दाखेरि CV4 निकाल्ने फर्मुला PT into CR। त्यसो भए 4 वर्ष पछाडिको कन्भर्जन भ्यालु निकाल्दैछ भने P कति युज गर्नु पर्यो? P4 into CR use गर्नु पर्यो। P4 हामीलाई क्वेसनले दिएको छैन, P0 मात्रै दिएको छ। त्यसो भए P0 दिएको छ भने P4 निकाल्ने फर्मुला के लेख्न सकिन्छ भन्दाखेरि इन्भेस्टमेन्टमा परेको कुरो सम्झिनु न, पढेको कुरोलाई। D0 दिएको छ भने D4 निकाल्न के गर्नुहुन्थ्यो? D0 1 plus जीको पावर 4 गरे जस्तै यहाँनिर P0 1 plus जीको पावर 4 इन्टु कन्भर्जन रेसियो भनेको 20 छ। त्यसो भए P0 भनेको हामीलाई कति दिएको छ? 45, 1 प्लस ग्रोथ रेट 0.06 को पावर 4 इन्टु 20 गर्नु त कति आउँछ? कति आउँछ? यसलाई क्यालकुलेसन गरेर भनिदिनु। 45 इन्टु 1.06 को पावर 4 इन्टु 20, 1136.22 हो।
हो सर।
1136.22। ल, 11 रुपिज 1136.22। ए र बीमा केही प्रब्लम छ? तपाईँहरू बोल्नुहुन्न, प्रब्लम छैन। त्यसो भए calculate the primary and fully diluted EPS। हामीलाई प्राइमेरी इपिएस र फुल्ली डाइल्युटेड इपिएस भनेर सोधेको छ। प्राइमेरी इपिएस भनेको चाहिँ के बुझ्नु भन्दाखेरि यो डिबेन्चर चाहिँ कन्भर्ट हुनुभन्दा अगाडिको इपिएस हो। फुल्ली डाइल्युटेड इपिएस भनेको चाहिँ डिबेन्चर पनि सेयरमा कन्भर्ट भइसकेपछिको इपिएस निकाल भनेको छ क्या। बी नम्बरको क्यालकुलेसन गर्नको लागि हामीले सिम्पली के थाहा हुनुपर्छ भन्दाखेरि इपिएसको फर्मुला थाहा हुनुपर्छ नि। हामीलाई सी नम्बरमा EPS is equals to net income divided by number of shares outstanding हुन्छ। अब हामीलाई प्राइमेरी इपिएस निकाल भनेको छ नि। प्राइमेरी इपिएस भनेको चाहिँ के हो भन्दाखेरि डिबेन्चर कन्भर्ट हुनुभन्दा अगाडिको, डिबेन्चर इस्यु हुनुभन्दा अगाडिको इपिएस हो, बिफोर इस्यु हो, बिफोर इस्यु अफ डिबेन्चर अथवा बोन्ड, डिबेन्चर बोन्ड इस्यु हुनुभन्दा अगाडिको इपिएस हो। भनेपछि डिबेन्चर बोन्ड इस्यु हुनुभन्दा अगाडिको इपिएस निकाल्नको लागि हामीलाई नेट इन्कम दिएको थियो नि, अर्निङ भनेर दिएको थियो। हेर्नु त, टोटल अर्निङ भनेको 10 लाख, 10 लाख Divided by number of share कति छ भनेको थियो क्वेसनले? डिभेन्चर इस्यु गर्नुभन्दा अगाडि कम्पनीसँग कतिवटा सेयर थियो? 50,000, 50,000 कि 5 लाख? 5 लाख। ल, divided by 10 lakh divided by 5 lakh गर्दाखेरि रुपिज 2 आयो। अब फुल्ली डाइल्युटेड इपिएस भनेको छ नि, फुल्ली डाइल्युटेड इपिएस भनेको तपाईँको आफ्टर कन्भर्जन, डिभेन्चर चाहिँ सेयरमा कन्भर्ट भइसकेपछिको इपिएस निकाल भनेको क्या। त्यसको लागि अब हाम्रो इपिएसको फर्मुला त के नै हुन्छ? EPS is equals to net income भनेको 10 लाखै हुन्छ, 1 2 3 4 5 डिभाइडेड अब नम्बर अफ सेयर चाहिँ बढ्छ। कसरी बढ्छ भन्दाखेरि कम्पनीले यहाँ वर्किङ नोट हेर्नु है, यहाँ चाहिँ अलिकति बुझ्नु। कम्पनीले नम्बर अफ सेयर कतिवटा डिभेन्चर इस्यु गरेको थियो? नम्बर अफ डिभेन्चर उसले 1 करोड बराबरको डिभेन्चर इस्यु गरेको थियो। 1 करोड बराबरको डिभेन्चर 1000 रुपियाँको दरले इस्यु गरेको थियो भने कतिवटा डिभेन्चर इस्यु गरेको रहेछ उसले? 10,000वटा डिभेन्चर इस्यु गरेको रहेछ। उसले 10,000वटा डिभेन्चर इस्यु गरेको रहेछ। अब यो 10,000वटा डिभेन्चर चाहिँ सेयरमा कन्भर्ट भयो भने एउटा डिभेन्चर बराबर कतिवटा सेयर हुन्थ्यो? कन्भर्जन रेसियो कति थियो? एउटा डिभेन्चर बराबर 20 सेयर हुन्छ भने अब कम्पनीले त 10,000वटा डिभेन्चर इस्यु गरेको रहेछ नि, 10,000 डिभेन्चर बराबर कतिवटा सेयर हुने रहेछ? 20 इन्टु 10,000 भनेपछि कति हुन्छ? 2 लाखवटा सेयर हुने रहेछ। भनेपछि अब हामीले फुल्ली डाइल्युटेड इपिएस निकाल्दाखेरि चाहिँ पहिले नै कम्पनीको 5 लाखवटा सेयर छ, प्लस अब यो डिभेन्चर सेयरमा कन्भर्ट भइसकेपछि त थप कतिवटा सेयर सङ्ख्या बढ्ने रहेछ? कम्पनीको सेयर सङ्ख्या 2 लाखले बढ्ने रहेछ क्या। भनेपछि टोटल सेयर सङ्ख्या कति भयो? 7 लाख। 7 लाख divided by 10 lakh divided by 7 lakh गरिदिनु त कति आउँछ? 10 लाख डिभाइडेड बाई 7 लाख 1.42, 1.42। ल हाम्रो आयो। ल सोध्नुपर्ने केही छ भने सोधिदिनु, अब छैन भने मैले इन्ड गरेँ है क्लासलाई। छ केही सोध्नुपर्ने? आजलाई हामी यति नै गर्छौँ।